हेलो एभ्रिवान, आज हामी कक्षा 12 को वार्षिक परीक्षामा प्रश्न नम्बर 15 मा आउने प्रश्न कवितांश अथवा गद्यांशबाट त्यसको उत्तर दिनेछौँ। हामीलाई दिएको प्रबन्धांश छ, नेपालको आर्थिक विकासमा सहकारीले ठूलो योगदान दिन सक्ने कुरा केही वर्षभित्र यसले गरेका विभिन्न कार्यबाट थाहा पाउन सकिन्छ। यसैले समाजका सबै क्षेत्रमा सहकारीको आवश्यकता सबैतिरबाट महसुस गरिएको छ। सहकारी विभाग विक्रम सम्वत 2077 को तथ्याङ्क अनुसार नेपालमा 29,886 सहकारी सञ्चालन भए पनि अहिलेसम्म सबै क्षेत्र सञ्चालन हुन सकेको। सबैजसो सहकारीलाई प्रभाव सञ्चालन गरिएको खण्ड नेपाल धेरै कुरामा हुन सक्ने देखिन्छ। यसमा दुईवटा प्रश्नले 4 अङ्कको भार बोकेका छन्, त्यसकारण एउटा प्रश्नले 2 अङ्कको भार बोकेको छ र 2 अङ्क बोकेको प्रश्नको लागि हामीले धेरै लामो उत्तर लेख्नु पर्दैन। एक अनुच्छेदमा हामीले आफ्नो उत्तर टुङ्ग्याउन सक्छौँ। हामीलाई दिएको प्रश्न छ, नेपाललाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ? सबैभन्दा पहिला हामीले प्रश्न, प्रबन्धांश र यसको पाठलाई जोडेर हामीले एक दुईवटा वाक्यमा व्याख्या गर्नेछौँ र त्यस पश्चात नेपाललाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुराको उत्तर दिनेछौँ। नेपाललाई कसरी आत्मनिर्भर सकिन्छ, यसको उत्तर छ, आर्थिक विकासको दृष्टिले नेपाल गरिब राष्ट्रहरूको सूचीमा पर्दछ। निर्यातभन्दा आयात धेरै र देशभित्रको उत्पादन थोरै भएकोले हाम्रो देश आत्मनिर्भर बन्न सकेको छैन। गरिब मुलुकको आर्थिक विकासमा सहकारीले ठूलो योगदान दिन सक्ने कुरा केही वर्षभित्र यसले गरेका विभिन्न कार्यबाट थाहा पाउन सकिन्छ। नेपालमा हजारौं सहकारी सञ्चालन भए पनि उद्यमशीलताको सबै क्षेत्रमा सहकारीको सञ्चालन हुन सकेको छैन। जलविद्युत, सञ्चार, यातायात, वित्तीय क्षेत्रमा सहकारीलाई प्रभावकारी रूपमा सञ्चालन गरी वस्तुको उत्पादन र सेवा विस्तार गरेर नेपाललाई आत्मनिर्भर बनाउन सकिन्छ। त्यसैगरी हाम्रो अर्को प्रश्न छ, नेपालका घरेलु उत्पादनलाई व्यवस्थापन गरी बजारीकरण गर्न कस्ता उपाय अवलम्बन गर्नुपर्ला? हाम्रो उत्तर छ, नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा घरेलु उत्पादनले विशेष भूमिका खेलेको हुन्छ। अहिले विश्वव्यापीकरणको बढ्दो प्रभावसँगै विदेशी वस्तुको प्रयोगमा वृद्धि भएको छ। नेपालका घरेलु उत्पादनलाई व्यवस्थापन गरी बजारीकरण गर्नका लागि सहकारी नै प्रभावकारी माध्यम हो। यसका लागि सहकारीको प्रकृति तथा लाभबारे समुदायभित्रका सर्वसाधारणलाई सचेत गराउनुपर्छ। स्वदेशी वस्तुलाई प्राथमिकता दिन सहकारीका सम्पूर्ण सदस्यलाई शिक्षा एवं तालिम दिनुपर्छ। स्वदेशी वस्तुको उपयोगमा नागरिकलाई सचेत बनाउनुपर्छ भने वस्तुको उत्पादन, वितरण र उपयोगका लागि सरकारले व्यवस्था मिलाउनुपर्छ। यसरी हामीले प्रश्न नम्बर हल गर्न सक्छौँ। Thank you.